भाइ हट न एकछिन, एकछिन हट्नु। यो बाइकको चाबी नै होइन त नि।
ए भनेपछि
यो बाइकको चाबी कहाँ?
यहाँनिर हान्ने, सिधा हान्न, सिधा भएको भए त सिधा हुन्थ्यो।
अँ।
यस्तो गरेर हानिदिएको छ नि, हेर्नु न, ठ्याक्कै देखिन्छ नि त। मैले यसो टर्निङ लिएँ कि यसले हान्यो, बिचैमा हुन्थ्यो नि टर्निङ पोइन्टमा। मेरो गाडी त सारा 2-3 को स्पिडमा हुन्छ टर्निङमा। बास सोमबारी हटिया लिएर गएर मैले पक्रेँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar महानगरपालिका 13मा पार्किङबाट चोरी गरिएको मोटरसाइकलले कारलाई ठक्कर दिएपछि चालक अन्ततः प्रहरी नियन्त्रणमा परेका छन्। गत शुक्रबार साँझ थापा निवास अगाडि पार्किङ गरेर राखिएको मोटरसाइकल एक अपरिचित युवकले चोरी गरेका थिए। चोरी भएको भोलिपल्ट शनिबार बिहान 11 बजेतिर मोटरसाइकल दुर्घटनामा परेको थियो। बरगाछीबाट दक्षिणतर्फ आउँदै गर्दा मोटरसाइकलले विराट नर्सिङ होमतर्फ गइरहेको कारलाई पछाडिबाट ठक्कर दिएको थियो। कार चालकका अनुसार उनी स्लो गतिमा साइड लाइट देखाउँदै अघि बढिरहेको बेला तीव्र गतिमा आएको मोटरसाइकलले अचानक कारलाई ठक्कर दिएको थियो। ठक्करपछि मोटरसाइकल चालक सडकमा लडे पनि मोटरसाइकल त्यहीँ छाडेर विभिन्न बहाना बनाउँदै पूर्वतर्फ भागे। तर कार चालकले उनलाई पछ्याउँदै करिब 500 मिटर टाढा सोमबारे हटियाबाट नियन्त्रणमा लिन सफल भएका थिए। त्यसपछि उनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालयमा बुझाइएको थियो। यसैबीच दुर्घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि मोटरसाइकल धनी विराटनगर 13 निवासी मनिष झाले प्रहरीसँग सम्पर्क गरेका थिए। उनले आफ्नो मोटरसाइकल अघिल्लो रात चोरी भएको जानकारी गराएका थिए। ट्राफिक कार्यालयमा पुगेर हेर्दा आफ्नो स 1 प 9782 नम्बरको मोटरसाइकल गम्भीर रूपमा क्षतिग्रस्त भएको देखेपछि उनी चकितमा परेका थिए। दुर्घटनामा मोटरसाइकलको अगाडिको भाग पूर्ण रूपमा बिग्रिएको छ भने बागमती प्रदेश 01 030 च 4351 नम्बरको कारको पछाडिको भागमा क्षति पुगेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सन्तोष नेउपानेका अनुसार प्रारम्भिक अनुसन्धानमा मोटरसाइकल चालकले मादक पदार्थ सेवन गरेको पुष्टि भएको छ। उनले करिब 9 बोतल बियर पिएको सोधपुछको क्रममा बताएका थिए। प्रहरीका अनुसार मोटरसाइकल चोरीमा संलग्न व्यक्ति विराटनगर 13 कोशी प्रोजेक्ट निवासी 19 वर्षीय सागर मलिक रहेका छन्। उनलाई हाल जिल्ला प्रहरी कार्यालय मोरङले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी लीलाराज लामिछानेका अनुसार चालकसँग सवारी चालक अनुमति पत्र लाइसेन्स समेत नभएको र मापसे गरेर सवारी चलाएको पाइएकाले चोरी सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान थालिएको छ। Our Biratnagar dot लागि प्रेम देवान, विराटनगर।